मौसम चाहिँ यहाँ पानी पर्ने सिजन रहेछ। अहिले धेरै ठाउँमा पानी परेको छ। आज पनि पानी पर्यो, हिजो पनि पानी पर्यो, यो कन्टिन्युस भइरहेको रहेछ। त्यो अनुसार अब हामीले यो नेचुरल ग्राउन्डमा खेल्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले रङ्गशालामा पनि पानीकै पर्यावरण अलिअलि ट्रेनिङ गऱ्यौँ र अब ग्राउन्ड चाहिँ अलि स्लिपी छ। अब समस्या त पर्दैन, नानीहरूलाई त्यही अनुसारकै यहाँ ट्रेनिङ गराएको छौँ। अब उनीहरूको लगाउने जुत्ताहरूदेखि लिएर सबै राम्रो छ अहिले चाहिँ, पहिलाको जस्तो त्यस्तो अप्ठ्यारो भएको छैन जस्तो लाग्छ मलाई। नेचुरल ग्राउन्डमा आयो भने चाहिँ यिनीहरूले खेल्न सक्छ। त्यहाँ पनि मेन ग्राउन्ड पनि यस्तै छ, यहाँको जस्तै छ र मलाई लाग्छ इनफ पुग्यो यो ग्राउन्डमा हामीले नानीहरूलाई ट्रेनिङ गरेको अनुसार चाहिँ खेल्छ जस्तो लाग्छ मलाई। अब हामीले उनीहरू हेर्दाखेरि विक देखे पनि हामीले त्यस्तो सम्झिनु हुँदैन र मेरो विचारमा अब उनीहरू ऱ्याङ्किङको हिसाबमा पनि तलै देखाएको रहेछ देखि चाहिँ, र हामीले त कदापि पनि त्यो तुर्कमेनिस्तानलाई पनि थाइल्यान्डलाई पनि अब कुनै पनि हिसाबले चाहिँ हामीले विकनेस नठानेर एकदमै हामीले आफ्नो गेम खेल्छौँ। र अब सायद तुर्कमेनिस्तान पनि अब यो फर्स्ट गेम खेलिसकेको छ, एक्सपिरियन्स भइसकेको छ र हाम्रो खेलाडीहरूले पनि अब च्यालेन्ज गरेरै खेल्छ र विन गर्ने चाहिँ सम्भावना चाहिँ छ तुर्कमेनिस्तानलाई।